हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमो नमः। श्रीमतभागवत महापुराण की जय। श्री राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको प्रथम पहिलो स्कन्धको पञ्चम दश अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। हरि ओम तत्सत्। ओम श्री हरे नमः। सूत उवाच। एवं कृष्ण सखा कृष्णो भ्रातां राज्यं विकिल्सव नाना शङ्कापदं रूपं कृष्ण विलेशकर्षितः। शोकेन सुसन्ना सतारोजं हतं प्रभुं विभूतमिनाचल ध्यानं करो यथि प्रतिभासितं। कृष्णचेणं समस्थानं सूचपाणिनां रजं नेत्रयो परोक्षेणं समुन्दानं पर्णपाकनं कान्तर। सख्यं मैत्री सौदहं च सारदेष्टं संसरं निरपं ग्रहमित्यानां बाष्पञ्चचिन्तया गिरा। अर्जुनवाच। वञ्चितोऽहं महाराजं हरिणं बन्धुरूपिणां येन मेहतनं तेजो देव विमास्तनं महत्। यसे क्षणवियोगेन लोको हरिपरदर्शनं उच्चैनं रहितो वसमृतकं प्रदेशं यथा यत्संश्रायं द्रुपवरसमागतं राजं स्वयं मुखे सुदुर्मर्दानां तेजो हतं खलु मया दितं मत्यं सजिकरं धनुषिगतं च कृष्ण। यसन्निधानावसानं चलवेतानं धामन्द्रिं च सावणं तरचां विजेतस्य लब्धां समामहाकृत्यं शिववासं दिव्यो नृत्यं च बलिमन्दरेते। एते जसं निपुरेशं सिंहमार्थानाम् आयुरर्जुनं च गजायुतं शतप्रियं तेन हर्तं प्रथनाचरणखायं भूतां यचुमा च चन्दनायं बलिमध्यवरेते। पत्यात्मा सर्वविद्यानां खिलपीतं विवेश कलास्तिष्ठानां चारुकरं वरं ते कितैव समायाम्। स्पष्टं विकृतं पदयो पदे श्रोतानां यस्तु कृतं हते समे मुक्तकेशः। यो नो जुगोसां वनमेस्थानां दूरतन्तो दुर्वासुनो विरिहरातो सनत्रता गुरं भुग्यं साकान्यं श्रेष्ठपूजापिनां यतशीघ्रनां तीर्थसानं सलिते विनिमग्नम सङ्गम्। एते च सातं भगवान् युवतिं शूलपाणिद सग्रेगत शस्त्रनिधं ये अजन्न भिचामूर्तानां कलेवरं प्राप्त महेन्द्र भवेन महादर्शनम्। तत्रैव मे विहरतो भुज दण्डमयतां गाण्डीबलाक्षणं विद्यायां च देवा सेन्द्रां श्रियं यद्भावितानां सरतेन मध्यं भूषितां पुरुषेणां भ्रमा। यथा मन्यं कुरु वाचं विनवासा पर्यो रयतनं तद्व्यर्थं महाशरणं तत्त्वं प्रयत्न वधुधनं च मया परेषां तेजाक्षणं मणिपदं च हतं शिरोभ्यम्।
यो विश्वकर्म उगुणा गुरुशल्याणं भूतछनं व्रतछनं धर्ममण्डलं मण्डितासु ग्रहे अग्रे चरो मम विभुरथो गुणावसानं च त्रिसमं सोज पूजार्चनं यसो नाम समा प्राणेगे च गुरुवेशी द्रौपदी निराचले भाविकायध्यम् अस्रान्यं मोगवेशामिनानि रूपितानं नौसानं निर्गणां समासुराणि सौत्यं प्रेतकृष्णमासं द्वयमीश्वरं ते यतपाचं भया भजन्ति भयां मां प्रभावन्त महारथियो उपविष्टं प्रधानौ सरनिश्चितां नर्वाण युदुर दुरारुचिना सत सुभातिनां ते पार्थं हे अर्जुनं सखे कुरु नन्दयेत सङ्कलावृतं नरदेवं हृदयं चोर् हृदयं मम माधवस्य नर्मदां पुण्यं सर्ववेतं शोभितं हे पार्थं हे अर्जुनं सखे कुरु नन्दनम् अञ्जलिनामं नरदेवं हरितनं तोर्छ हृदयं मम माधवस्य। सयासनाविराकर्थे भोजनं पितृभाषा समरितवानितं वृलभं शङ्कुसखिन पित्रे ततो नशं सर्वस्य मानं मयितानं कुमारी गम्ये। सोऽहं निर्वेदं रहितं पुरुषोत्तमं सख्यं प्रियेण सुदानं हृदय शून्यम् अधिपुरं सब्राह्मेतं रक्षणां गालोपलिशं विवर्जितं तथैदनुदितवाचं रतो हस्ते सोऽहं रति निर्पणं यथा नमते सर्वक्षीणं सदाभूतं भस्मभूतं कुनादि च विमोचय राजतोयं विष्ठानां स्वदां च सुतापुरे विषपन्मा शराबानां निदानां मुपपृष्ठं विरोधिनः वारुणी मदिरापेतं मनोधरं चेतसाम् अज्ञानं जना विनाशनं चतुर्पञ्चं वसु सीता प्राणेतैतं समागतम् ईश्वरं विचेष्टितं मितो निधन्ति भूतानि भावन्ति न च यन्मित जलौकसां जले यतमाचनमस्य मन्द्रिण्यां दुर्बलां बलियो राजनं महन्तो बलियो मिथम् एवं बलियन्तं गुरुदेवेचारां च विभो यदुनाचना भरियोज्ञानं भूभारहरणं सञ्जहारम देवा देशकालार्थमूतानि हतपानपनाशिने च हरन्ति स्मरणं च गोविन्दन विवेतानि मे सुतवाच। एवं चिन्तयोजि सोजि कृष्णराचेरुरावसं सौन्दर्यं देवी सन्तानं संयमेतापदे वासुदेवं सङ्ग्रागे च विनिहरं हंसदां भक्तानां निर्भवीर्तानां धारिणो गत अर्जुन। गीतं भगवतं ज्ञानं यत पर्च समर्धनि कालसमर्थमधुरामोनपद्य सरमये भुव विश्वतं ब्रह्मपत्यानां संजितं संशय लीन प्रकृतिं सर्वगुणानां लिङ्गसम्भवादं सम्भवम् निसभ्यं भगवान् मार्गं समता यदुकुलस्य च स्वयं वै पार्थं पदे सग्रे निर्वृतानां युधिष्ठिर। त्रेतायनुसुराधनं जय शोधितं नाश यदूनां भगवत गति च तामं एकान्त भयभक्त वैशानां निवेदसं परसमेशिते या रतो वचं भारं तां तनु विजहाभजं कष्टाणां कण्ठकेवानां तोयानां चाविसेतु समं यथा मर्त्यरूपाणि तथा तेजः यथा नट भूभारं क्षेत्रियेणां जयो ततो कलिवरं यदा मुकुन्दो भवानीमा मयि जलौ ज्योतानां शरणमे च यत सत्कथं तदानं सर्वभूतानां च समाधेनु यतो कलिरवर्ततम्। युधिष्ठिर समापवीर्तां बुधपुरे च षष्ठेन च गृहं तथात्मनि विभागं लोकवीर्तानां च सम्प्रभातं चक्रगमन च प्रयगादात शोभाराठं पौत्रं विनियतमानं सुसमं गुणै तुनये त्वये नित्य नित्यं प्रतिभुवेश्वरप्रसिद्धं गदाहे मथुरायां यथा तथा वज्रं सुरसनिपथा तथा प्रजापत्यां निरोधेष्टं किरीटेन विपरीतेश्वर विशेषं तत्र तत्त्व संसुरगिरं बाकिनं निर्मलो निरङ्कार छन्दिशनु शिव बन्धनं वाचं गुहाव मनसि तत्पणमितरे तम मिथ्याभवानं शोभ सुसङ्गरं तं पञ्चमी हाजुब्रवीत त्रिवेदं भूतानां पञ्चवासं तत्त्वगाचे अर्जुन मुनि सर्वमान्यं समागच्छन् ब्रह्मणे तात्मन वयव्यं चिरवासं चिराहारो बिन्दवासं निराहारो बन्धवासमुक्तवमूर्धनं दर्शनयतु रूपं जडो मन्तमत पिचासभूतम् हन पेछाडो निराते छनां बन्दी यथो उचितं बदिवेशानां गर्दपूर्तं महामति हृदयं ब्रह्म परं ध्यानवर्तेनं च तदा यतो गत सर्वे तमन्तु निर्जना भूर्तारं कुतनिश्चताय काले कलिनां धर्मपेतृवेणां दुष्टानां स्फुटं प्रजा भुवि ते सातुं कृता वेशानां ज्ञातं त्वयमात्मनं मनसा धारणायुतं सर्ववैकुण्ठचरणं जमं तत्त्वज्ञानेन्द्रियतः भवतां विशुद्धादेशणां परे तस्मिन् नारायणं पदे एकान्तमयतो गतिम् अपारो दुर्बलाभासां ते अर्चना वीर्तानां सवे विद्युतानां कल्पपाथ्यं विजरितात्मनैः विदुरपि परित्यजन्यं प्रजापति देवमचानं कृष्णसेन वचितां पृथिवी स्वयं ययो द्रौपदी च तथा ज्ञानं पतितनपेक्षतां वासुदेवं भगवती होकान्ततमार्चि परिं तम ये श्रद्धया सभतीनां पाण्डवसुतानां यति संस प्राणं ऋणु स्वयाचं पवित्रं लब्धाहारो भवति मोक्षतवर्जिसिद्धिमम्। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे पाण्डव स्वर्गारोहणं नाम पञ्चम दशोऽध्याय। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको पहिलो स्कन्धको पञ्चदश अध्यायमा 15औं अध्यायमा सुतजीले के भन्नुहुन्छ भन्दाखेरि भगवान श्रीकृष्णका सखा अर्जुन पहिले नै कृष्ण वियोगले व्याकुल भइसकेका थिए। त्यसमाथि उनको आकृति देख्दा राजा युधिष्ठिरले विभिन्न किसिमका शङ्कालुपूर्ण प्रश्न सोधिदिए। शोकले गर्दा अर्जुनको मुख एवं हृदय कमल सुकिसकेको थियो, मुखमा तेज छँदै थिएन। अत उनै सर्वव्यापक श्रीकृष्ण भगवानको ध्यानमा डुबेकोले उनले केही जवाब दिन सक्नु भएन। श्रीकृष्ण परोक्ष हुनुभएकोले बढी राखेको प्रेमको उत्कण्ठाले आकुल व्याकुल भएर अर्जुनले अत्यन्त मुस्किलसँग शोकको आँसु रोकेर हातले आँखा पुछे। रथ हाँक्दा घुम्दा इत्यादि काममा भगवानसँग आफ्नो मित्रता शुद्ध स्वभाव एवं प्रेमपूर्ण व्यवहारको स्मरण गर्दै गर्दै दाजु राजा युधिष्ठिरलाई आँसुले गर्दा बसेको स्वरले यस प्रकारसँग भन्न लाग्नुभयो। अर्जुनले भन्नुभयो, हे महाराज, अत्यन्त घनिष्ठ मित्रको रूप धारण गरेर कृष्ण भगवानले मलाई ठगिदिनुभयो। मेरो जुन प्रबल पराक्रम देख्दा ठुला ठुला देवता समेत छक्क पर्दथे, त्यो पनि उहाँले खोसेर लिनुभयो। प्रभु, यी आत्मरूप कृष्णको क्षणभरको वियोग हुँदा यो संसार त्यतिकै हेरि नसक्नुहुन्छ जतिको कि श्रीमतीले आफ्नो प्यारो पति र छोराले आफ्नो पूज्य पिता मान्ने यो शरीर प्राण निस्किसकेपछि मुर्दा बनेर अप्रिय जस्तो लाग्दछ। यिनै कृष्णका आश्रयले मैले द्रौपदीको स्वयंवरको समयमा द्रौपद राजाका घरमा जम्मा भएका काममन्त राजाहरूको तेज हरण गरेको थिएँ र धनुषमा बाण चढाएर मत्स्य भेद गरिकन द्रौपदीलाई प्राप्त गरेको थिएँ। अहो, भगवानको सन्निधि मात्रले मैले समस्त देवताहरूको साथमा इन्द्रादिलाई अत्यन्त वेगले जितेर अग्नि देवतालाई उनका तृप्तिका लागि खाण्डव वन जलाउन दिएको थिएँ र मन दानवद्वारा बनेको अलौकिक काल कौशल्ययुक्त भएको मायामयी सभागृह हात पारेको थिएँ। उहाँकै प्रतापले सम्पूर्ण पृथ्वी मण्डलका राजाहरूले सबैतिरबाट आई आइकन हजुरको यज्ञमा विभिन्न प्रकारको उपहार समर्पण गरेका थिए। सयौं हजारौं हजारौं हात्तीको बल भएका हजुरको भाइ भीमसेनले उहाँकै शक्तिले राजाहरूको टाउकोमा खुट्टा राख्ने अभिमानी जरासन्धको वध गरेको थिए। उसले महाभैरव यज्ञमा उस्तै बलि चढाउन कैद गरेका अनेक राजाहरूलाई उहाँले मुक्त गराइदिनु भएको थियो। ती राजाहरूले हजुरको यज्ञमा थरी थरीका उपहार ल्याएर दिएका थिए। जब महारानी द्रौपदी राजसूत यज्ञको समयमा महाभिषेकले पवित्र भएको आफ्नो चुल्ठो जसलाई सभाको बीचमा दुष्ट दुर्योधन आदिले छुने साहस गरेका थिए, फुकाएर तथा आँखाभरि आँसु गरेर कृष्णको चरणमा परिथिन्। त्यति बेला भगवानले त्यस घोर अपमानको बदला लिने प्रतिज्ञा गरेर ती दुष्टका स्वामीहरूको यस्तो अवस्था पारिदिनु भएको थियो कि उनीहरूको विधवा भएर आफ्नै हातले आफ्नो चुल्ठो फुकाउनु पर्यो। शत्रुहरूले षड्यन्त्र रचेकाले 10,000 शिष्यहरूका साथमा भोजन गर्ने दुर्वासा ऋषिले हामीलाई यस्तो आपत्तिमा पारिदिएका थिए। तर यही मौकामा भगवानले वनमा पाल्नुभएका भाँडोमा अड्केको सागको एउटा त्यान्द्रो खाएर हाम्रो रक्षा गर्नुभएको थियो, किनकि उहाँले यति गर्दैमा जलमा स्नान गर्न लागेका मुनिमण्डलहरूलाई तिनै लोकका प्राणीको पेट भरेको जस्तो प्रतीत भयो। उनीहरू फर्केर फेरि हामी कहाँ भोजन गर्न आउनै सकेनन्। एकचोटि राजा दुर्योधनको सेवाले प्रसन्न भएका दुर्वासा ऋषिले दुर्योधनलाई वर माग भने। दुर्योधनले पनि ऋषिको श्रापले पाण्डवहरूको विनाश पार्ने मनसायले यस्तो वर माग्यो, हे ब्राह्मण, आफ्ना 10,000 शिष्यलाई साथमा लिएर युधिष्ठिर कहाँ आतिथ्य स्वीकार गर्न जानुहोस्। तर त्यसबेला द्रौपदीले भोजन गरिसकेको हुनुपर्छ। द्रौपदीसँग सूर्यले दिएको एउटा यस्तो भाँडो थियो, त्यसमा पकाएको अन्न उनले भोजन नगरेसम्म कहिले पनि सकिँदैन थियो। आफूले वर दिएको हुनाले दुर्वासा ऋषिले पनि युधिष्ठिर भएको ठाउँमा पुगेर भने, हामी सन्ध्या स्नान गर्न नदीमा जान्छौँ, त्यति बेलासम्म हाम्रो निम्ति भोजन तयार पारेस्। ऋषिको यो कुरा सुन्दा द्रौपदीलाई अत्यन्त चिन्ता पर्यो। उनी भक्त भयहारी कृष्ण भगवानको सेवा गर्न लागिन्। भगवानले पनि तुरन्तै नै द्रौपदीको कुटीमा आएर भन्नुभयो, हे कृष्ण, आज अत्यन्त भोक लागिराखेको छ, केही खान देऊ न। द्रौपदीले पनि भगवानको दयाले गदगद भई भन्न लागिन्, स्वयं विश्ववरले मसित भोजन माग्नुभयो, तर मेरो अहोभाग्य हो, तर विडम्बना हो, आज कुटीमा केही पनि छैन प्रभु। भगवानले अत्यन्त आग्रह गरेकोले द्रौपदीले सूर्यले दिएको त्यही भाँडो लिएर आइन् र त्यसमा अड्केको सागको एउटा त्यान्द्रो भगवानले खाइदिनु भयो। भगवानले त्यति गर्न साथ तिनै लोक तृप्त भइहाल्यो। शिष्यहरूसितका दुर्वासा पनि तृप्त भएर आफ्नै बाटो लागे। त्यहाँ आउने उनीहरूले साहस गर्न सकेनन्। उहाँकै प्रतापले मैले युद्धमा पार्वती सहित शङ्करलाई छक्क पारिदिएर उहाँले मलाई आफ्नो पाशुपत नामक अस्त्र दिनुभएको थियो र अरू अरू लोकपालहरूले पनि मलाई आफ्नो अस्त्र शस्त्र दिएका थिए। उहाँकै कृपाले म यही शरीर लिएर इन्द्रलोकमा गएँ। इन्द्रको सभामा उनले साथसाथै आधा शासनमा बने सम्मान पाएँ। इन्द्रको आग्रहले केही दिन स्वर्गमा बस्दाखेरि इन्द्र लगायत सबै देवताहरूले निवात कवच आदि गरिएका आफ्ना शत्रुहरूको संहार गराउन गाण्डीव धनुष धारण गर्ने यिनै पाखुराको आश्रय लिएका थिए। तर हे महाराज, आज मलाई उनै तेजस्वी पुरुषोत्तम कृष्ण भगवानले ठगिदिनु भयो। हे राजन, यिनै सुहद श्रीकृष्णको सहायताले मैले एक्लै रथमा सवार भएर भीष्म द्रोण गरिएका अनेक महामर्त्यहरूले टम्म भरिएको अपार समुद्र समानको पार पाउन नसकिने किसिमको युद्ध सागर पार गरिदिएको थिएँ। उहाँकै आश्रयमा रहेकोले मैले शत्रुहरूको हातबाट राजा विराटको सम्पूर्ण गोधन फिर्ता लिएको थिएँ। साथसाथै ती शत्रुहरूको टाउकोबाट झलझल परेका मणि जडित मुकुट र उनीहरूले धेरै धेरै धन हरेर ल्याएका थिए। आज मलाई उनै कृष्ण भगवानले ठगिदिनु भयो प्रभु। हे दाजु, कौरवहरूको सेना भीष्म, कर्ण, द्रोण, शल्य आदि अनेक क्षेत्रीय वीरहरूको रथले शोभायमान थियो। यस्तो सेनाको सम्मुख रहेर उहाँ मेरो अघि अघि भएर आफ्नो काल दृष्टिले ती महारथी सेनापतिहरूको आयु, मन, उत्साह र बल हरण गर्नुहुन्थ्यो। आज म उनै भगवानद्वारा ठगिन गएँ। उहाँको बाहुल्यको आश्रयमा रहेकोले मलाई द्रोणाचार्य, भीष्म, कर्ण, अश्वत्थामा, त्रिगर्तराज, सुशर्मा, शल्य, राजरथ, राजद्रथ, वैश्य वीरहरूले चलाएको कहिले पनि नचुक्ने शस्त्र अस्त्रले नृसिंह भक्त प्रहलादलाई दैत्यहरूको अस्त्र शस्त्र झैँ छुनसम्म पनि सक्दैनथे। आज उनै भक्तवश भगवानले मलाई ठगिदिनुभयो। महात्माहरू संसारबाट मुक्त हुन जसको चरणको भजन गर्दछन् उनै आफूसम्मलाई पनि दिने भगवानलाई म दुर्बुद्धिले आफ्नो सारथी पनि बनाएँ। जयद्रथको वधको समयमा मेरा घोडाहरू थाकेका हुनाले जब म जलभित्र रथबाट ओर्लिएँ, भुइँमा उभिएको थिएँ। त्यति बेला महारथी शत्रुको ममाथि प्रहार गर्न सकेनन्, कारण श्रीकृष्णको भगवानले उनीहरूको बुद्धि नै हराइसकेको थियो। आज म उनै कृष्णको हातबाट छलिएँ। प्रभु, हे महाराज, उहाँ मलाई लट्ठ पार्ने मुस्कानले युक्त भएको उदार विनोदपूर्ण वचनले मसित ठट्टा गर्नुहुन्थ्यो। कहिलेकाहीँ हे पार्थ, हे अर्जुन, हे सखे, हे कुरुनन्दन इत्यादि शब्द भनेर मलाई बोलाउनुहुन्थ्यो। विडम्बना आज कृष्ण भगवानका ती मधुर वचनको स्मरण हुँदा मेरो चित्त आकुल व्याकुल हुन्छ। सुत्दा बस्दा घुमफिर गर्दा, आफ्नो सम्बन्धमा बडो सबको कुरा गर्दा तथा भोजन गर्दा हामी प्राय एकै ठाउँमा हुन्थ्यौँ। तसर्थ उहाँसँग मेरो समानताको व्यवहार हुन गएकोले कहिलेकाहीँ हे मित्र, तिमी त अत्यन्त सत्यवादी रहेछौ भनेर छेड हान्ने कुरा गरिदिन्थे। तर त्यति बेला पनि ती महापुरुष आफ्नो महानुभावताले गर्दा मित्रले मित्रको एवं बाबुले छोराको अपराध सहे झैँ म दुर्बुद्धिको अपराध सहजैसित सहिदिनुहुन्थ्यो। हे महाराज, मेरा सखा, मेरा प्रिय प्रिय मित्र, मेरा परम सुह ती पुरुषोत्तम भगवानदेखि रहित भएकोले मेरो हृदय उहाँ बिना यस्तो शून्य भइराखेको छ कि बाटोमा उहाँका रानीहरूलाई हेरविचार गर्दै लिएर आउँदाखेरि तुच्छ ग्वालाहरूले मलाई कुनै एक अबला नारीलाई झैँ हराए। मेरो यस हारमा कृष्ण वियोग सिवाय अरू केही पनि हुनै सक्दैन। मेरो उही गाण्डवी धनु हो, बाण पनि उनै हुन्, रथ पनि तिनै हुन्, घोडा पनि तिनै हुन्, म पनि उही नै अर्जुन हुँ जसलाई देख्दैमा ठुला ठुला राजाहरूले आफ्नो टाउको निहुर्याउँथे। तर यी सब रहनाले नै के भएर जसरी खरानीमा हालेको हवन ठग स्वामीको चाकरी, बाँझो जग्गामा छरेको बिउ निष्फल हुन्छ, त्यस्तै गरी श्रीकृष्ण नहुनाले यी सबै एक क्षणमै नभए जस्तै सारहीन भए। हे राजन, हजुरले द्वारका हाम्रा जुन सुहद सम्बन्धीको बारेमा सोध्नुभएको थियो, ती त ब्राह्मणको श्रापले मोहित भएर तथा वारुणी मदिरा पिउनाले यसरी मदोन्मत्त भएर कि एउटाले अर्कोलाई नचिन्ने जस्तो गर्ने आपसमा जुधेर मुक्कै मुक्काको प्रहारले सबै सबै नष्ट भएर गए। अहिले उनीहरूमध्ये केवल 4-5 जना बाँकी रहेका छन्। संसारका प्राणीहरूमा परस्पर एउटाले अर्काको पालन पोषण गर्नु एवं फेरि तिनैमा एउटाका द्वारा अर्काको मृत्यु हुनु यो सब वास्तवमा भगवानकै लीला हो। हे राजन, जसरी जलचर प्राणीहरूमा ठुलोले सानोलाई, बलियोले निर्दोलाई अनि बलियाहरूमा पनि परस्पर एउटाले अर्कोलाई खाइदिन्छ, त्यस्तै गरेर भगवानले पनि बलिया र ठुला ठुला यादवहरूद्वारा अरू अरू राजाहरूको संहार गराउनुभयो। त्यसपछि यादवहरूलाई पनि परस्पर एउटा एउटाद्वारा अर्कोलाई मराएर पूर्ण रूपले पृथ्वीको भार हलुका गराइदिनु भयो। भगवान श्रीकृष्णले मलाई जुन शिक्षा दिनुभएको थियो त्यो त देशकाल एवं प्रयोजनलाई सुहाउने र हृदयको ताप शान्त गराउने किसिमको थियो। त्यो शिक्षाको स्मरण हुँदा मेरो चित्त उहाँको प्रेममा मुग्ध भइरहन्छ। त्यसपछि सुतजीले भन्दछन्, अत्यन्त प्रगाढ प्रेमले यस प्रकारसँग श्रीकृष्णको चरण कमलको स्मरण गर्दा गर्दै अर्जुनको चित्तभित्र अत्यन्त निर्मल एवं शान्त भयो। भगवानको चरण कमलको चिन्तनले गर्दा बढेको भक्तिको वेगले उनको बुद्धिलाई मथेर त्यहाँबाट काम क्रोधादि एवं सम्पूर्ण विकार बाहिर फ्याँकिदियो। त्यसपछि युद्धको प्रारम्भमा भगवानद्वारा उपदेश गरिएको गीता ज्ञानको उनलाई फेरि सम्झना भयो, जुन ज्ञानको समयको परिवर्तन तथा कर्मजन्य तपगुणले गर्दा केही समयका लागि विस्मृत हुन गएको थियो। त्यस समयमा ब्रह्मज्ञानको प्राप्तिले गर्दा उनको शोक हट्यो। मायाको आवरण हटेकोले निर्गुण वस्तुको साक्षात्कार पनि भइहाल्यो। त्यसैले गर्दा उनको दैत्यको शङ्का हट्यो। अतः त्यो थूल शरीरको अभिमान तथा भान नरहेकोले उनले जन्म मृत्यु रूप चक्रबाट छुटकारा पाए। अर्जुनलाई म जन्म मरण रहित लिङ्ग शरीरहीन निर्गुण ब्रह्म रूपमा हुँ भन्ने ज्ञान भयो। भगवानको परमधाम गमन र यदुवंशको संहारको वृत्तान्त सुनेपछि राजा युधिष्ठिरले नारदको कुरा सम्झेर मनलाई थिर गरी स्वर्गारोहण गर्ने अर्थात् स्वर्गलोक जाने इच्छा गर्नुभयो। कुन्तीले पनि अर्जुनको मुखबाट यदुवंशीको विनाश एवं श्रीकृष्णको वैकुण्ठवासको कुरा सुनेपछि अत्यन्त निश्चल भक्तिले आफ्नो मन भगवानमा लगाइरहनुभयो। सदाका लागि यो जन्म मृत्यु रूप संसारमा बाट निर्वृत्त भइन्, शरीर त्यागिदिन्। अजन्मा भगवानले जुन यादव शरीरद्वारा पृथ्वीको भार हलुको गर्नुभएको थियो त्यस्तालाई एउटा काँडाले अर्को काँडालाई झिकेर दुवैलाई मिल्काएको झैँ त्यागिदिनु भयो। किनकि भगवानको दृष्टिमा त उहाँको यादव देह र पृथ्वीका भार रूप राजाहरूको देह यी दुवै समान थिए। जसरी नाटक गर्ने व्यक्ति अनेक भेष धारण गरेर अभिनय गर्दछन्, फेरि त्यसलाई त्यागिदिन्छन्, त्यसै गरी भगवान पनि थरी थरीका कामको निम्ति मत्स्यादि रूप धारण गर्नुहुन्छ र तिनलाई त्यागिदिनुहुन्छ। यसै कारण जुन शरीरद्वारा उहाँले पृथ्वीको भार हर्नुभयो त्यसलाई त्यागिदिनुभयो। जुन दिन सुन्न सूत्र योग्यको कृति भएका भगवानले आफ्नो मानिसको जस्तो शरीरले यस पृथ्वीको परित्याग गर्नुभयो, यहाँबाट अन्तर्ध्यान हुनुभयो, त्यही दिनदेखि अविवेकी वीरहरूलाई अधर्ममा फसाउने कलियुगको अधिकार संसारमा फैलियो। विवेकी युधिष्ठिरले राज्यमा कलियुगको प्रवेश भएको थाहा पाएर प्रत्येक देश, सहर, घर, प्राणीहरूमा लोभ, अत्यन्त छल, हिंसा आदि अधर्मको प्रवेश हुन लागेको देखेर स्वर्ग जाने निश्चय गर्नुभयो। राजा युधिष्ठिरले गुणमा आफू समानका र अति विनयी नाति परीक्षितको हस्तिनापुरमा समुद्र पर्यन्तरको पृथ्वीको सम्राट पदमा राज्य अभिषेक गर्नुभयो र मथुरामा सुरसेन देशका राजाको रूपमा अनिरुद्धका छोरा वज्रको अभिषेक गरेर यसपछि समर्थ युधिष्ठिरले प्रजापत्य यज्ञ गरेर आवाहन आदि अग्निलाई आफूमा लीन गराइदिएर अर्थात् गृह आश्रमको धर्मबाट मुक्त भएर सन्यास ग्रहण गर्नुभयो। युधिष्ठिरले आफ्ना जम्मै वस्त्र आभूषण आदि त्यहीँ छाडिदिएर ममता र अहङ्कार त्यागेर सम्पूर्ण विषय बन्धन तोडिदिनुभयो। उनले दृढ भावनाद्वारा वाणीलाई मनमा लीन गरिदिनुभयो, अर्थात् मौन भएर मनलाई योग बलले प्राण अर्थात् लिङ्ग शरीरमा लीन गरेर प्राणलाई अर्थात् आकर्षण वायुमा लीन गरेर अपानलाई उत्सर्ग अर्थात् आफ्नो अपानको व्यवहारसहित मृत्युकोमा लीन गरे मृत्युलाई पञ्चभूतमय शरीरमा लीन गरिदिनु भयो। यस शरीरको मृत्यु हुने हो, आत्माको होइन भन्ने भावनाले यस प्रकारसँग ती मुनिले शरीरलाई मृत्यु रूप सम्झेर त्यसलाई मायाका तिनै गुणमा मिलाइदिनु भयो। त्रिगुणलाई मूल प्रकृति माया प्रकृतिलाई आत्मामा र आत्मालाई आत्मामा र आत्मालाई आत्माहरूको आत्मा अविनाशी ब्रह्ममा विलीन गरिदिनु भयो। उनलाई यो सम्पूर्ण दृश्य प्रपञ्च ब्रह्मस्वरूप हो भन्ने अनुभव हुनुभयो। यसपछि उनले शरीरमा चिर वस्त्र धारण गरी अन्न जल त्यागेर मौन भएर केश फुकाएर छर परे। साधारण मानिसको दृष्टिमा उनी मूर्ख, बौला एवं पिचास जस्तो देखिन लाग्नुभयो। यस प्रकारसँग यताउति कतै नहेरेर बहिरो झैँ कसैको कुरा सुन्दै नसुनी घर बाहिर निस्किनुभयो। हृदयमा परब्रह्म परमात्माको चिन्तन गर्दै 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 उत्तर दिशातिर लाग्नुभयो। यस दिशातिर अहिलेसम्म अनेक महात्माहरू लागिसकेका छन्। त्यतातिर लागेपछि फेरि फर्केर आउनु पर्दैन। भीमसेन आदि गरिएका उनका भाइहरूले पनि पृथ्वीमा अधर्मका सायद कलियुगले मानिसहरूको चित्तमा अधिकार जमाएको देख्दा ज्ञानपूर्वक ब्रह्ममा लीन भएर देह त्याग गर्ने इच्छा गर्नु नै प्रजापत्य हो, किनकि यति भएपछि अष्टाङ्ग योगको साधन निर्विघ्नपूर्वक हुन सक्छ। देह त्याग गर्ने निश्चय गरेर आफ्ना दाजु धर्मराजको पछि लाग्नुभयो। पाण्डवहरूले जीवनमा हुने सबै किसिमको लाभ प्राप्त गरिसकेका थिए। यसैले यी सबै वस्तु असत्य हुन् भन्ने सम्झेर श्रीकृष्णको चरण कमललाई नै आफ्नो अन्तिम शरण ठहर्याएर उहाँलाई हृदयमा श्रवण गरेर भगवानको चरण कमलको ध्यान गर्नाले उनीहरूको हृदयमा भक्तिभाव बढेर आयो र यसद्वारा बुद्धि पूर्णतया शुद्ध भएकोले श्रीकृष्णको स्वरूपमा उनीहरूको चित्त एकाग्र हुन गयो। यस प्रकारसँग नारायणको चरणमा निश्चल भक्ति गरेर ती निष्पाप पाण्डवहरूले दुष्टका लागि अत्यन्त दुर्लभ हुने गति प्राप्त गर्नुभयो। अन्तःकरणलाई सधैँ वशमा राख्ने महात्मा विदुरले पनि तीर्थयात्रा गर्दा यो संवाद सुनेर श्रीकृष्णमा चित्त थिर गरे प्रभास क्षेत्रमा आफ्नो शरीरको त्याग गरे। त्यति बेला आफूलाई लिन आएका पितृहरूका साथमा आफ्नो लोक अर्थात् यमलोकतिर लाग्नुभयो। द्रौपदीले पनि आफ्नो केही वास्ता नराखेर स्वर्गको बाटो लिएको देख्दा अन्य प्रेमले श्रीकृष्ण भगवानको चिन्तन गर्दै गर्दै उहाँमा लिनु भइन्, परमधाम भइन्। भगवानका प्यारा भक्त पाण्डवहरूको महाप्रणाम। स्वर्गगमनको यो परम पवित्र एवं अत्यन्त कल्याणकारी कथालाई जुन मानिसले श्रद्धासँग सुन्दछ त्यसले भगवानको भक्ति प्राप्त गर्छ, मोक्ष लाभ गर्दछ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री हरे नमः। जय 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 राधे राधे। श्री कृष्ण परमात्मा के जय। राधे राधे।